दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, यति बेलाको समयमा म गण्डकी प्रदेश प्रहरी कार्यालयको यो प्राङ्गणभित्र छु। गण्डकी प्रदेश प्रहरी कार्यालयले, गण्डकी प्रदेश प्रहरीले 42औं आइजिपी रनिङ शिल्ड फुटबल प्रतियोगिताको उपाधि हात पारेको छ। यो वर्ष मात्र होइन, गत वर्ष पनि यो उपाधि हात पारेको थियो गण्डकी प्रदेश प्रहरीले। अब एक वर्ष, अब आउँदो वर्ष यो उपाधि हात पार्यो भने गण्डकी प्रदेश प्रहरी कार्यालयले रनिङ शिल्ड, आइजिपी रनिङ शिल्ड प्राप्त गर्नेछ। यो टिमका team coach, team manager, team captain, खेलाडी र गण्डकी प्रदेश प्रहरी कार्यालयका आधिकारिक व्यक्तिहरूसँग हामी संवाद गर्नेछौँ। यो टिमको कोच हुनुहुन्छ प्रहरी नायब निरीक्षक सन्तोष सुवेदी, उहाँसँग थोरै संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद रघु सर।
तपाईँले यो फुटबलको मात्रै होइन, भलिबलको पनि आइजिपी कप जिताउन सफल हुनुभयो यही वर्ष।
हजुर,
तपाईँ फुटबलको कोच हो कि भलिबलको कोच हो कि तपाईँ जे पनि सिकाइदिनुहुन्छ?
समग्र गण्डकी प्रदेशका प्रहरी खेलाडीहरूको मैले खेलकुद हेर्न लागेको 2 वर्ष भएको थियो। तत्कालीन अवस्थामा चाहिँ होइन केही दुवै गर्न सकिन्छ, दुवैमा हामीले जित्न पार्न सकिन्छ, अरू प्रदेशले जित्न सक्छन् भने गण्डकी यसमा किन सफल हुन सक्दैन। अझ फुटबलमा भन्दा पनि गण्डकीको जुन मुख्य चाख भनेको चाहिँ भलिबल नै हो। गण्डकी प्रदेशका खेलाडीहरू भलिबलमा एकदमै तगडा हुन्छन् भनेर सबैलाई सोच थियो। त्यही अनुरूप नै मैले पनि के गरेँ, पोहोर फुटबल जितेर आइसकेपछि होइन भलिबल पनि जिताउनुपर्छ, यसमा पनि हाम्रा खेलाडी फुटबलभन्दा त हाम्रो यो जुन प्रदेश कहलिएको त भलिबलमा हो, त्यसका लागि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ सम्पूर्ण खेलाडीहरू ल्याएर परीक्षणमा चाहिँ अब मुख्य त मैले भन्दा पनि मेरो मुख्य भूमिका के हो भन्दाखेरि यहाँ कास्की जिल्लाभित्र रहनुभएका, पोखराभित्र रहनुभएका जुन सम्बन्धित विषयमा दक्ष कोचहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई ल्याएर प्रशिक्षण दिन लाएर उहाँहरूको चाहिँ सहयोगले तथा अन्य निकायहरूसँग सहयोगले गर्दाखेरि यो फेयरली भएको पनि हो होइन। त्यसको हकमा चाहिँ मेरो भूमिका एउटा के भन्दा पुलको भूमिका हो होइन। पुलको भूमिका भइसके पछाडि चाहिँ जुन खेलाडीहरूलाई हौसला प्रदान गर्ने, उनीहरूलाई साथ सपोर्ट दिने, उनका कमी कमजोरीहरू के के छन् त्यो हेर्ने, उनका समस्याहरू के छन्, उनीहरूको पिरमर्काहरू के के सुनाइ गरेर उनीहरूलाई कसरी चाहिँ खेललाई चाहिँ हौसला बनाएर चाहिँ नतिजा ल्याउन सकिन्छ भन्ने चाहिँ मैले एउटा पुलका काम गरेको हो।
41औं आइजिपी रनिङ शिल्ड फुटबल प्रतियोगिता, यो उपाधि पनि यहाँहरूले जित्नु भएको थियो र त्यति बेला पनि टिम कोच तपाईँ नै हुनुहुन्थ्यो।
हजुर
अब एक वर्ष तपाईँहरूले जित्नुभयो भने चाहिँ सिल्ड प्राप्त गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अबको स्ट्राटेजी के छ?
पक्कै पनि हजुरले भने जस्तै हामीलाई पोहोरको भन्दा अहिले प्रेसर थियो भने अब हामीलाई के छ भन्दा दबाब भन्दाखेरि दुई पटकसम्म जितेछौँ भने हामी दुई पटकको विजेता हो। अब अर्को पटक जितेछौँ भने यो नेपाल प्रहरीको इतिहासमै यो 3 पटक जित्यो भने आइजिपी रनिङ चाहिँ हामीले स्वतः प्राप्त गर्न सक्छौँ। अब यसका लागि चाहिँ हामीले यस हालसालको यो जुन 42औँ आइजिपी रनिङ कपमा 5-6 महिना राखेका थियौँ भने अब आज हामीले सरसँग जुन गण्डकी प्रदेश प्रहरी कार्यालयको सदस्य श्रीमान प्रहरी नायब महानिरीक्षक सर हुनुहुन्छ, उहाँसँग कुरा गरेर सम्भव भएसम्म हामीले भोलिकै दिनदेखि नै उहाँहरूलाई बन्द प्रशिक्षणमा राखेर अब हाम्रो लक्ष्य र उद्देश्य भनेको अब आगामी आउने आइजी कपलाई कसरी हामीले पोल्टामा पार्न सक्छौँ र नेपाल प्रहरीमा केही इतिहास रच्न सक्छौँ भन्ने विषयमा रहेको छ।
तपाईँ आफूलाई के अनुभूति भएको छ? प्रहरीहरू खेलाडी बनेर खेलको करियर यहीँभित्रबाट अगाडि बढाउनका लागि चाहिँ कतिको सजिलो छ? प्रहरीभित्र खेलको वातावरण, खेल मैत्री वातावरण कस्तो छ?
अब समग्रमा भन्नुपर्दाखेरि गण्डकी प्रदेश प्रहरी कार्यालय अन्तर्गत जुन हामीलाई अभिभावकत्व प्रदान भएको छ गण्डकी प्रदेश कार्यालयका कार्यालय प्रमुखज्यूबाट, योभन्दा पहिले प्रहरी महानिरीक्षक बुद्धिराज गुरुङ सर, अब तत्कालीन डिआई हुनुहुन्थ्यो दुर्गा सिंह र अहिलेको डिआई साहबले बडा एकदम महत्त्वपूर्ण भूमिका छ। उहाँबाट के भएको छ भने गण्डकी प्रदेशमा प्रतिभावान र क्षमतावान खेलाडीहरू छन् भने कसरी हुन्छ ल्याउनु पर्यो, उनीहरूको वृद्धि विकास पनि हुन्छ, सङ्गठनलाई पनि राम्रो हुन्छ भन्ने हिसाबमा भएको थियो। हजुरलाई के अवगत गराउन चाहन्छु भने 40औँ आइजी कपमा हाम्रो 2 जना खेलाडीहरू नेपाल पुलिस क्लबमा आबद्ध भएका छन् भने 41औँमा 5 जना छन् र जसमध्ये केही खेलाडीहरू नेपाल पुलिस क्लबको सेट टिममै खेलेका छन् भने अब उनीहरूको सम्भावना भनेको नेपाल पुलिस क्लबबाट अब राष्ट्रिय टिममा चाहिँ जाने सम्भावना रहेको छ। यसले गर्दाखेरि गण्डकी अरू समग्रमा हाम्रो 7वटा प्रदेश र 3टा मेट्रो एकाडेमी हेडक्वार्टर हुन्छ, 10को प्रदेश पर्दा हुन्छ भने गण्डकी प्रदेशमा पनि खेलाडीहरू छन्। गण्डकी प्रदेशले शान्ति सुरक्षा लगायत अपराध अनुसन्धान लगायत खेलाडीहरूको लागि पनि सँगसँगै लिएर हिँडेको छ र प्रहरी सङ्गठनमा खेल पनि एकदमै महत्त्वपूर्ण पाटो छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
यी खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नका लागि, खेलाडीहरूलाई खेल क्षेत्रमै सन्तुष्ट हुने शैलीमा उनीहरूलाई तालिम चलाउनका लागि आवश्यक स्रोत साधनहरू व्यवस्था गराउनका लागि, बलहरू, जालीहरू आवश्यक स्रोत साधनहरू परिपूर्ति गर्नका लागि चाहिँ नेपाल सरकारले कतिको सहयोग गरेको अनुभूति भएको छ तपाईँहरूलाई? फेरि तपाईँको ठाउँमा बसेर जति भन्न मिल्छ त्यति मात्रै भन्नुहोस्, कतिको सजिलो छ?
यसका लागि नेपाल सरकारको हामीले भर्खरै मात्र हाम्रो यहाँको सामाजिक विकास मन्त्रालय पनि छ, जस्तै अर्को हकमा हाम्रो सङ्गठनबाटै पनि जुन सेवा सुविधाहरू प्राप्त भएका छन् भने अन्य बाहिरी निकाय, बाहिरी जुन सहयोगी संस्थाहरूसँगै हामीले चाहिँ रिक्वेस्ट गरेर हामीलाई चाहिँ यस्तो अब छ जुन हामीसँग स्रोत साधन उपलब्ध छन् तर भए पनि पर्याप्त त छैनन्, कमी छन्। त्यसका लागि चाहिँ विभिन्न निकायहरूसँग समन्वय गरेर चाहिँ हामीले प्राप्त गरेका छौँ। र अझ यसमा हजुरलाई मैले के जोड्न चाहन्छु भने जुन हामीले प्रशिक्षण प्रदान गर्नुभएको छ, पूर्व राष्ट्रिय सहायक कोच हुनुहुन्छ हाम्रो किरण श्रेष्ठ दाजु, पूर्व राष्ट्रिय खेलाडीहरू हाम्रो ईश्वर गुरुङ दाई, चन्द्र दाई, उहाँहरूको पनि एकदम महत्त्वपूर्ण योगदान छ। उहाँहरूले गर्दा नै हामीले जित्न सक्छौँ। सर्वप्रथम उहाँहरूलाई मेरो तर्फबाट र मेरो समग्र फुटबल टोलीको तर्फबाट उहाँ दुईजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यो समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यो 43औँ पनि तपाईँहरूकै हातमा पोल्टोमा आइपरोस् र यो 43औँ हुँदाखेरि चाहिँ आइजिपी रनिङ सिल्ड चाहिँ गण्डकी प्रदेश प्रहरी कार्यालयले हात पारोस्, यो शुभकामना।
आशा गरौँ।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
इन्टरनेसनल हस्पिटल प्राली यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँच्यु आइरहने, कान सम्बन्धी रोगहरू कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।
हामीसँग team manager inspector Sushil Ghimire हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
खेलाडीहरू कतिको खुसी छन् खास तपाईँले त त्यो हेर्ने होला।
हामी असाध्यै खुसी छौँ। जस खेल जित्नको लागि जुन मेहनत पूर्व तयारी गर्नुपर्ने थियो त्यो तयारी साथ हामी खेलमा गएका थियौँ र जितेर पनि आइएको छ। र यो रनिङ सिल हो, यसलाई हामी 2 वर्ष जितिसकेका छौँ। अब रनिङ सिल पचाउनको लागि हामी अब अर्को साल पनि जित्ने गरेर बेलैमा हामी प्रशिक्षण गरेर हामी त्यो तयारीमा छौँ।
अब खेलाडीहरूलाई चाहिँ जो उहाँहरू प्रहरी सेवामा हुनुहुन्छ, अरू काममा अरू ड्युटीमा नलगाइकन उहाँहरूलाई खेलको मात्रै तालिम प्रदान गर्ने हो भने त्यो सम्भव छ। तपाईँ जे चाहन्छौँ भनेर अहिले भन्नुभयो, त्यो अवस्था र स्थिति आजको दिनमा छ कि छैन? यो प्रश्न तपाईँलाई सोध्ने हो कि होइन? तपाईँको ठाउँबाट कति भन्न मिल्छ?
होइन, हाम्रो आवश्यकता अनुसार उहाँहरूलाई कति समयको ट्रेनिङ चाहिन्छ र अफिसियल रूपमा कति ड्युटी गर्नुपर्छ भन्ने हामी मिलाएर उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरेर म्यानेज गरेर लान्छौँ।
गण्डकी प्रदेश प्रहरीसँग चाहिँ खेलाडीहरूका लागि छुट्टै वातावरण उपलब्ध हुने अहिलेको परिस्थिति छ कि छैन? खेलाडीहरूलाई चाहिने स्रोत साधन जे आवश्यक पर्छ त्यो तत्कालै प्राप्त भएको छ कि छैन? त्यो प्राप्त गराउनका लागि कति अप्ठ्याराहरू आइपरेका छन्?
हामीले हाम्रो विभागबाट पाउनेसम्मको सुविधाहरू खेलाडीहरूलाई उपलब्ध गराएका छौँ। त्यही अनुसार बाहिरी प्रशिक्षकहरू पनि मगाएर उहाँहरूलाई ट्रेनिङ दिएका छौँ। हामी हर सम्भव हाम्रो अफिसियल रूपमा हुने, हामी कहीँबाट स्पोन्सरहरू मार्फत हुने सबै किसिमका सेवा सुविधाहरू दिएर उहाँहरूलाई प्रशिक्षण दिइरहेछौँ र त्यो अनुसारको रिजल्ट पनि आइरहेछ।
यो खेलाडीलाई प्रदान गर्नुपर्ने डाइटको व्यवस्थापन चाहिँ कसरी भइरहेछ? सरकारले गरिरहेछ कि प्रहरी सङ्गठनबाटै प्राप्त भएको छ कि आफ्नै पैसाले खाऊ अनि खेल्न आऊ भनेर भन्नुहुन्छ कि म्यानेजरलाई के भन्ने भनेको छ माथि सङ्गठनबाट? तपाईँलाई भन्न मिल्छ कि मिल्दैन? फेरि पद पनि जोगाएर बोल्नुहोस्।
होइन, हाम्रो कुन समयमा हामीले खेलाडीहरूलाई डाइट खुवाउनु पर्ने त्यो अनुसार हामीले अफिसियल रूपमा म्यानेज हुन्छ।
अरू समयमा उहाँहरू आफैले म्यानेज गर्नुहुन्छ।
भनेको कुन समयमा अफिसियल म्यानेज हुन्छ, कुन समयमा उहाँहरू आफै खाने?
जुन खेलको समय हुन्छ एउटा निश्चित उहाँहरूलाई प्रशिक्षणमा राख्नुपर्ने, कोच गेममा राख्नुपर्ने, त्यति बेलालाई अफिसियल रूपमा म्यानेज हुन्छ।
अब सिल्ड हात पार्नको लागि एउटा सिजन जित्नुपर्नेछ, त्यसको लागि नयाँ तयारी र नयाँ रणनीति के छ?
हजुर, होइन, हामी भित्रको हाम्रै प्रहरी सङ्गठनभित्रको प्रशिक्षकहरू र बाहिरी प्रशिक्षकहरू ल्याएर उहाँहरूलाई प्रशिक्षण दिने र त्यही अनुसारको रिजल्टको अपेक्षा गर्छौँ हामी।
Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
इन्टरनेसनल हस्पिटल प्राली, यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू, पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँच्यु आइरहने, कान सम्बन्धी रोगहरू, कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू, घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।
Team captain प्रहरी नायब निरीक्षक विवेक गुरुङसँग हामी संवाद गर्दैछौँ। उहाँ चाहिँ यो आफ्नो खेल क्षेत्रको करियरको निकै महत्त्वपूर्ण मानिने यो कप सहित हामीसँग जोडिनु भएको छ। नमस्ते, स्वागत छ तपाईँलाई।
Thank you sir.
कस्तो लागिरहेछ अहिले तपाईँको खेलाडी साथीहरू पछाडि हुनुहुन्छ, च्याम्पियन लेखेको बोर्ड छ, बोर्डसँगै तपाईँको टिम कोच हुनुहुन्छ, नेपाल प्रहरीको झन्डा छ, तपाईँले नगद पुरस्कार प्राप्त गर्नुभएको त्यो ब्यानरहरू पछाडि राखिएका छन्, तपाईँको हातमा कप छ, टिम क्याप्टेनको रूपमा तपाईँ एउटा टेलिभिजनको अन्तर्वार्तामा सहभागी हुनुभएको छ, कस्तो लागिरहेछ?
एकदम अब यो जितको माहौलमा छौँ, खुसी त लागि नै हाल्छ। आज जुन अब हामी यो एउटा सङ्घर्ष गरेर एउटा भनौँ फुटबल खेल not easy, एकदमै गाह्रो छ। जस्तो कि अब नयाँ भाइहरू छ, म चाहिँ लगातार 3 वर्ष खेलेँ, 78, 79, 80, 79, 80, 81, जसमा चाहिँ 79मा हामी हारिएको थियो। अनि 80 र 81मा म आफै क्याप्टेन भएर काठमाडौँ लिएर गएको थिएँ टोली। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी सबै एउटा एजका छैनौँ। अब 25भन्दा बढी वर्षको 7-8 जना हुनुहुन्छ र अरू चाहिँ 25भन्दा जुनियरै हुनुहुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ एक्सपिरियन्स र नन एक्सपिरियन्समा धेरै फरक पर्छ यो फुटबलमा चाहिँ। अब हामीले जति खेल्यौँ जति सिक्यौँ नयाँ भाइहरूलाई चाहिँ त्यही अनुसारले कोचिङ गरिरहेछौँ र यो अनुसारले खेल्नुपर्छ है भनेर नयाँ खेलाडीहरू उत्पादनमा हामी निकै लागिरहेछौँ। जहाँसम्म लाग्छ भाइहरूको सपोर्ट, भाइहरू र दाईहरू पनि हुनुहुन्छ होइन, सबैको साथ र सपोर्टले गर्दा नै हामी यहाँसम्म आएका छौँ भनौँ।
ओके, अब यो क्षणमा चाहिँ तपाईँलाई के सम्झिनु मन लागेको छ? तपाईँको फुटबल खेलको सुरुवात चाहिँ कसरी भएको थियो? तपाईँ प्रहरीमा प्रवेश गर्नुभन्दा अगाडि, यो सेवा प्रवेश गर्नुभन्दा अगाडि पनि त तपाईँ खेलाडी हुनुहुन्थ्यो होला, यहाँ आएर मात्रै तालिम लिनुभएको होइन होला। थोरै अलिकति तपाईँको खेल क्षेत्रको सुरुवातीका दिनहरू।
अब यस्तो छ, सर्वप्रथम त म पहिला भलिबल पनि खेल्ने गर्थेँ। फुटबल चाहिँ जस भलिबलभन्दा अलिक कमै खेल्थेँ। जब म प्रवेश गरेँ, यो सङ्गठनमा प्रवेश गरेँ, म 72मा प्रवेश गरेँ हो प्रहरी सहायक निरीक्षकमा। र त्यसमा चाहिँ हामीले चाहिँ भरतपुरमा ट्रेनिङ गरेका हौँ, बेसिक ट्रेनिङ। अनि त्यसमा चाहिँ बेसिक ट्रेनिङमा नि सिक्ने मौकाहरू पाइयो। र त्यस पश्चात म मेरो सरुवा भएर पोखरा आए पश्चात म यो फुटबल क्षेत्रमै लागेँ। भलिबल मैले खासै त्यति उ गरिनँ। त्यसपछि पोखरामा आएपछि विभिन्न यो फुटसलहरू अब लोकल टुर्नामेन्टहरूमा म पार्टिसिपेट गरिरहेको थिएँ। सोही अनुसारै म सहजीकरण भएको छ भनौँ।
सजिलो भइरहेछ।
हजुर।
यो कतिको करियर कहाँसम्म लैजाउँला भन्ने सोचिरहनु भएको छ? अब यो प्रहरी सेवामा हुनुहुन्छ, प्रहरी सहायक निरीक्षकबाट तपाईँ प्रवेश गर्नुभयो, अब तपाईँ धेरै माथिल्ला पोस्टहरूमा पनि पुग्नु छ होइन, यता पनि सोचिरहनु भएको छ होला करियर। अब खेलतिरबाट अगाडि बढ्छु भन्ने छ कि प्रहरी सेवाबाट म अझै माथिल्ला माथिल्ला पोस्टमा जान्छु, नेतृत्व गर्छु भन्ने छ, के छ?
अब यस्तो छ, अब तपाईँलाई म सिधा कुरा भन्नुपर्दाखेरि 72बाट चाहिँ 79सम्म हाम्रो ग्यापिङ भयो, आइजिबी कपै भएन। लगभग लगभग हाम्रो उमेर 21-22 हुँदाखेरि चाहिँ हाम्रो यो जुन आइजिबी कप हुनपर्ने थियो मेरो उमेरमा भनौँ न, एउटा जोसिलो उमेरमा चाहिँ आइजिबी कप हुन पाएन।
जब भयो 79-80बाट सुरु भयो, त्यति बेलासम्म हामी त अब 28-29 भइसक्यो। लगभग लगभग अब हामीले चाहिँ नयाँ भाइहरूलाई चाहिँ मोटिभेसन गर्ने हो, नयाँ भाइहरूलाई चाहिँ उत्पादन गर्ने, माथि क्लबमा चाहिँ पुर्याउने भन्ने हाम्रो लक्ष्य हो, यही नै हो।
हस्, अब तपाईँले के भन्नुभयो भने है म नखेल्दा भन्दा म खेले पछाडि चाहिँ क्याप्टेनको रूपमा भए पछाडि चाहिँ दुईवटा रनिङ सिल्ड हामीले जित्यौँ, मतलब दुईवटा यो फुटबल टुर्नामेन्टहरू हामीले जित्यौँ। रनिङ सिल्डै जित्नको लागि अब एक वर्ष बाँकी छ भन्नुभयो, दुईवटा गेम जित्यौँ 2 वर्षको भन्नुभयो। अब क्याप्टेनै भएर अर्को वर्ष पनि जिताउन पाउने अवस्था छ कि छैन? तपाईँ फेरि अर्को वर्ष खेल्न पाउनुहुन्छ कि पाउनुहुन्न? खेल्ने सोच बनाउनु भएको छ कि छैन? के छ? अब अर्को साल जित्नका लागि नयाँ strategy as a team captain के छ?
अब यस्तो छ, अब क्याप्टेनको हैसियतले अब मै बस्नुपर्छ भन्ने छैन। मभन्दा बेस्ट दिने आउनु भएको छ र मभन्दा सिनियर हुनुहुन्छ भने हाम्रो चाहिँ सिनियरिटी चेन अफ कमान्डमा चल्ने सङ्गठन हो। मभन्दा सिनियर राम्रो आउनुहुन्छ भने मैले उहाँलाई दिनैपर्ने हुन्छ। क्याप्टेनमा आखिर घमण्ड गरेर के नै छ र, तर एउटा कमान्डसिप चाहिँ हुनुपर्छ। क्याप्टेन भएपछि सबै खेलाडीहरूलाई एकरूपता, अनुशासन कायम राख्न सिकाउनु पनि पर्छ। मेरो लागि त्यही नै ठुलो कुरो हो।
हस्, thank you so much.
हस्, thank you sir.
Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर, रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर, रङ रौनक।
पाई इन्टरनेसनल हस्पिटल प्राली यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू, पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँछ्यु आइरहने, कान सम्बन्धी रोगहरू, कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू, घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।
प्रहरी सहायक हवलदार भरत गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ यो टिमको गोलकिपर। उहाँसँग थोरै संवाद गर्दैछु। नमस्ते,
धन्यवाद।
के भएको यहाँ चाहिँ
यो एउटै हाम्रो गेमको प्र्याक्टिस गर्दाखेरि अनि लड्न पुगेँ, त्यस कारणले गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि हजुर।
प्र्याक्टिस गर्दा कि खेलमा? यसले खेलमा त केही असर गरेन?
छैन छैन, ठिक ठिक छ, अहिले एकदम ठिक छ, स्वास्थ्य ठिक छ।
अहिले कस्तो छ? अहिले ठिक छ?
म
कस्तो लागिरहेछ यो च्याम्पियन यो ब्यानरको अगाडि उभिएर तपाईँ टेलिभिजनमा अन्तर्वार्ता दिँदै हुनुहुन्छ?
हजुर एकदमै खुसी लागेको छ। हजुर हजुर एकदमै खुसी लागेको छ। किन भन्दाखेरि प्रहरी विभागमा आएर, सङ्गठनमा आएर ड्युटी बाहेक खेल जीवनमा पनि, खेलमा लागेर पनि यो च्याम्पियन जिताएर गण्डकी प्रदेशको नाम उच्च राख्न सफल म लगायत मेरो खेलाडीहरू सबैलाई चाहिँ म मनैदेखि धन्यवाद भन्न चाहन्छु। त्यसमा हामी एकदम आभारी छौँ, खुसी छौँ। अब विशेष गरी धन्यवाद त म भन्न चाहन्छु आदरणीय अग्रज सरहरूदेखि लिएर यहाँ म्यानेजमेन्ट मिलाउने सरहरूदेखि लिएर र हामीलाई सहयोग गर्ने सहयोगी भावनाको मनहरूदेखि लिएर, जस्तै क्लोज क्याम्पमा बस्दाखेरि बाह्य प्रशिक्षकज्यूहरू अनि खेलकुद सामग्रीहरू उपलब्ध गराउने सम्पूर्ण सहयोगीदाताहरूमा पनि यो हजुरकै टेलिभिजनबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी धन्यवाद चाहिँ म हाम्रो आदरणीय अग्रज सरहरू, आदरणीय सरहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यतिको हामीले विगत यो गेमको लागि 4 महिनाको बन्दर प्रशिक्षणमा राखेर हामी बसेर हामी गएको थियौँ। यो 4 महिनाको बन्द प्रशिक्षणको चाहिँ माहौल मिलाइदिनु हुने आदरणीय सरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
Thank you sir, thank you.
Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर, रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर, रङ रौनक।
पाई इन्टरनेसनल हस्पिटल प्राली यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू, पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँछ्यु आइरहने, कान सम्बन्धी रोगहरू, कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू, घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।
गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक बहादुर केसीसँग हामी यही विषयमा खुसियाली साटासाट गर्नकै निम्ति र केही खेलाडीहरूका हक हितका निम्ति प्रहरीले के गरिरहेको छ, प्रहरी कार्यालयले के गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ तपाईँलाई।
हस्, thank you, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
कस्तो लागिरहेछ गण्डकी प्रदेश प्रहरी कार्यालयले 2 वर्षसम्म निरन्तर आइजिपी रनिङ सिल्ड फुटबल प्रतियोगिता जित्यो, अब 1 वर्षको जित्यो भने रनिङ सिल्ड प्राप्त गर्छ। एज अ स्पोक पर्सन, एउटा जिम्मेवार प्रहरी अफिसरका हिसाबले कस्तो लागिरहेछ?
प्रश्नको लागि यहाँलाई धन्यवाद। हामी एकदमै खुसी छौँ, किनभने जुन आइजिपी रनिङ सिल्ड भनेको देशभरिबाट हुने कम्पिटिसनमा प्रथम स्थान हासिल गर्न सक्नु भनेको गण्डकी प्रदेश प्रहरी कार्यालयको लागि र गण्डकी प्रदेश प्रहरी परिवारको लागि यो एकदम खुसीको क्षण पनि हो। र जुन मेहनत यहाँको खेलाडी टिम लगायत हाम्रो प्रहरी कार्यालय अथवा प्रहरी मातहतका जति पनि हाम्रा कार्यालयहरू थिए, सबैले गरेको मेहनतको यो प्रतिफल हो। त्यसकारण प्रतिफल राम्रो आउँदा खुसी नहुने त कुरै भएन।
प्रहरीले प्रतियोगिता जिते पछाडि खुसी नहुने त कुरै भएन, तर त्यो प्रतियोगिता जित्ने स्तरमा खेलाडीलाई पुर्याउनका निम्ति, त्यो वातावरण सिर्जना गर्नका निम्ति प्रहरीलाई अलिक बढी चुनौती भएको, अलिक बढी गाह्रो भएको देखिन्छ। जस्तो तालिमका क्रममा, ट्रेनिङ गर्ने क्रममा उपयुक्त पर्याप्त बल नै नभएको, जाली नै नभएको स्थिति पनि छ। निजी क्षेत्रसँग, स्पोन्सर्सहरूसँग चाहिँ मलाई बल दिनुहोस्, बल स्पोन्सर गरिदिनुहोस् भन्दै प्रहरीले यस्तो तरिकाबाट खेल जित्नुपर्ने अवस्था छ। यसको अन्त्य चाहिँ कहिले हुन्छ होला? तपाईँको ठाउँबाट यसको जवाफ दिन मिल्छ कि मिल्दैन?
यस्तो छ, अब यसमा हामीसँग पनि त्यसको लागि फन्ड नहुने होइन, फन्ड हामीहरूसँग पनि छ, तर एकदमै त्यो लिमिटेड फन्डभित्र रहेर हामीले प्रिपेरेसनहरू गरेका हुन्छौँ। अब खेलकुदको क्षेत्र आफैमा एकदमै महँगो क्षेत्र हो, त्यो हामी सबैलाई जानकारी भएकै विषय हो। तर हाम्रो जुन प्रहरी कल्याण छ, त्यो कल्याणभित्रबाट भएको जुन लिमिटेड फन्ड छ, त्यो लिमिटेड फन्डले हामीलाई आवश्यक पर्ने सबै पूर्वाधारहरू अथवा सबै स्रोतहरू हामीले चाहिँ स्रोत साधनहरू जुटाउनलाई त्यति सजिलो चाहिँ छैन। त्यसकारण हामीले प्रहरीहरूलाई हेल्प गर्ने अथवा हामीलाई भोलिन्टियर रूपमा पनि आएर सहयोग गरिदिनु भएको छ। जस्तो कोचकै हिसाबले हामीले कुरा गऱ्यौँ भने हामीले कुनै कोचलाई पे गरेर त्यसरी हायर गरेर ल्याएर हाम्रो खेलाडीलाई कोचिङ दिएर अनि यो लेभलमा ल्याएको अवस्था पनि खास छैन। हामीले चाहिँ रिक्वेस्ट गरेको भरमा अथवा उहाँहरूले भोलिन्टियरली आएर हामीहरूलाई हेल्प गरेको कारणले पनि हामीले चाहिँ यो स्तरसम्म ल्याउन सकेको हो होइन। अब यसमा होला भोलिका दिनमा अब विभागले पनि कुनै किसिमको पोलिसी बनाइराखेको होला, उहाँहरूको पनि तयारी होला, कल्याणले अझै पनि यसलाई चाहिँ स्तर उन्नति गर्ने त्यहाँको पनि प्रिपेरेसन होला। तर हाम्रो लोकल लेभलमा हामीले जुन हिसाबले चाहिँ प्रिपेरेसन गराउन सक्थ्यौँ त्यो लेभलमा अहिले पनि गऱ्यौँ र भोलिका दिनमा पनि अब यसमा हाम्रो निरन्तर प्रयास चाहिँ रहन्छ।
कमसेकम खेलाडीलाई बल खेल भन्नुपर्ने छ, खेल्ने बल किन्न नसक्ने स्थिति छ, सिकाउनु पर्ने छ, कोचलाई पैसा तिर्न नसक्ने स्थिति छ। कहिलेसम्म समाजले, समुदायले, सिभिलका व्यक्तिहरूले कहिलेसम्म आएर प्रहरीलाई फ्रीमा सेवा दिने त? प्रहरी कहिले आत्मनिर्भर हुने, यो पनि त प्रश्न होला नि सर।
अब यो विषयमा त मैले यहाँबाट भनिरहनु भन्दा पनि अब केन्द्रीय लेभलबाटै यसको चाहिँ तयारी पनि होला, उहाँहरूबाटै यो खालको चाहिँ प्रिपेरेसन के भएको भन्ने कुरा क्लियर गर्न सकिएला होइन। अब मैले यहाँबाट भन्न सक्ने कुरा के रहन्छ भने हामीसँग जुन त्यो प्रहरी कल्याण कोषको चाहिँ फन्ड छ, त्यो कल्याण कोषबाटै हामीले अहिले पनि त्यो लगानी गरेका छौँ। उहाँहरूलाई अब जस्तो जर्सीदेखि लिएर ट्र्याकसुटहरूदेखि लिएर उहाँहरूलाई चाहिने पूर्वाधारका कुराहरू यहाँबाट पनि म्यानेज भएको छ, तर लिमिटेड कुराले पुग्ने अवस्था चाहिँ हुँदैन। त्यो अवस्थामा हामीले कसैलाई फेरि ल तपाईँहरूले यो गरिदिनु पर्यो अथवा यसमा तपाईँहरूले लगानी गरिदिनु पर्यो भनेर पनि हामीले अहिले कसैलाई पनि यो गेममा पनि हामीले त्यसरी भनेका छैनौँ होइन। तर जस्तो कतिपय खेलकुद समिति अथवा जिल्ला खेलकुद कमिटीहरूले उहाँहरूले चाहिँ ल तपाईँहरूको यस्तो हुँदै रहेछ, हामी खेलकुदको सामग्रीहरू हामी दिन सक्छौँ, उपलब्ध गराउन सक्छौँ भनेर उहाँहरूले नै भोलिन्टियरली दिएको अवस्था चाहिँ हो होइन। त्यसलाई हामीले चाहिँ स्वीकारेर त्यसलाई पनि हामीले एडप्ट गरेर गएको चाहिँ छौँ। तर अब अघि हजुरले भने जस्तो माग्ने भन्ने हिसाबले हामीले मागेरै उ गर्ने अवस्थामा चाहिँ अहिले पनि गरिएको होइन र भोलिका दिनमा पनि सम्भवतः त्यो नहोला। त्यसमा पनि विभागले चाहिँ फर्दर अझै आफ्नो खेल क्षेत्रलाई स्ट्रेन्थेन गर्नलाई विभागको आफ्नै पोलिसी पनि पक्कै छ। त्यो पोलिसी अनुसार अहिले फेरि हामी विगतका वर्षहरूमा जस्तो भलिबल फुटबलको चाहिँ च्याम्पियनसिपको लागि खेलकुद हुन्थ्यो भने अब कमिङ डेजमा फेरि क्रिकेटको पनि एउटा प्लेटफर्म चाहिँ बनाउने तयारी गर्दैछ विभागले होइन। त्यसले गर्दाखेरि स्पोर्ट्समा फेरि कसरी अगाडि बढ्ने भन्ने विभागको आफ्नो पोलिसी पनि छ। त्यसमा लगानीको पनि अब दिन प्रतिदिन विगतमा यहाँले भनेका जुन अवस्था थियो त्यो अवस्थाबाट अहिले हामी धेरै माथि उठिसकेका छौँ होइन। भोलिका दिनमा पनि फेरि त्यसको स्तर उन्नति त पक्कै हुन्छ।
अब यो टोलीलाई चाहिँ, यो खेलाडीको टोलीलाई क्लोज क्याम्पमा राखेर ट्रेनिङ गराएर अब आउने सिजन पनि, अब आउने प्रतियोगिता पनि जिताउने खालको वातावरण सिर्जना गराउन प्रहरी अहिले तयार छ कि छैन? यो चाहिँ मैले डिएसपी दीपक बहादुर केसीलाई भन्दा पनि गण्डकी प्रदेश प्रहरी कार्यालयलाई सोधेको, प्रवक्तालाई सोधेको।
अहिले हजुरले सोधेको प्रश्नमा हामी तयारै छौँ। अब नेक्स्ट कमिङ म्याचको लागि पनि हामीले उहाँहरूलाई फेरि क्लोज क्याम्पमा अब त्यो कहिले म्याच हुन्छ र कहिलेदेखि हामीले क्लोज क्याम्पमा उहाँहरूलाई राख्दा अनुकूल हुन्छ भन्ने हिसाबले त्यसलाई आकलन गरेर हामीले उहाँहरूलाई क्लोज क्याम्पमा राखेर फेरि तयारीका साथै हामी अगाडि बढ्छौँ। र अघि यहाँले भन्नुभयो दोस्रो पटकसम्म हामीले चाहिँ त्यो रनिङ सिल्ड चाहिँ हामीले जितेको अवस्था छ भने तेस्रो पटक पनि हामीले त्यसलाई कायम गर्न सकियो भने एउटा छुट्टै प्रतिष्ठाको विषय पनि बन्छ गण्डकी प्रदेश प्रहरी कार्यालयको लागि। त्यसकारण हामीले खेलाडी डेभलपमेन्टको लागि चाहिँ जति सकिन्छ हाम्रो लेभलबाट त्यो गरिराखेको अवस्था हो र भोलिको लागि पनि हामीले उहाँहरूलाई त्यो किसिमको वातावरण बनाएर अब हाम्रो विभागको कुन चाहिँ कार्यालयमा कुन पेरिमिटरमा उहाँहरूलाई राखेर हामीले त्यो खेलकुदलाई चाहिँ उहाँहरूको खेल क्षेत्रलाई अझै स्तर उन्नति गराउन सकिन्छ भन्ने विषयमा हामीले फेरि छलफल गरेर यहाँ मिटिङ मार्फत पनि सरहरूको उसबाट पनि हामीले चाहिँ त्यो कुरालाई क्लियर गरेर हामी त्यसको लागि तयारी त गर्छौँ नै।
हस्, सरलाई यो समयका लागि, संवादका लागि धेरै धेरै धन्यवाद। आजको सन्दर्भ विषयवस्तु धेरै छन् तपाईँसँग सोध्नका लागि, अहिले उठिरहेका सन्दर्भ पनि, तर आज हामी यही रनिङ सिल्ड प्रतियोगिता जितेको सन्दर्भमा मात्रै कुराकानी गरिरहेका छौँ। समयका लागि, संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
इन्टरनेसनल हस्पिटल प्राली यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँच्यु आइरहने, कान सम्बन्धी रोगहरू, कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू, घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।